भाइरल कसरी बन्नु भनेर अनि खाडी मुलुकमा रहेका दाजुभाइ दिदीबहिनीलाई गाली गर्दै त भाइरल हुने भयो, रातारात कमाल हुने भयो। त्यही भएर जे पनि बोल्दा रहेछन् तिनलाई म गायक मान्दिनँ।
रिट हाल्नुहुन्छ तपाईँ त्यसो भए
ए म हिँडेँ, म रिट हाल्न हिँडेँ।
सर्वोच्चमा?
म हिँडेको।
ल शुभयात्रा।
म रिट हालेपछि मात्रै बाहिर आउँछु।
दर्शक महानुभावहरू, यतिखेर हाम्रो माझमा हुनुहुन्छ नरद गौतमजी। नरदजी, तपाईँलाई स्वागत छ।
विशेष धन्यवाद पत्रकारज्यू, सम्पूर्णमा एकदम आराम होइन, मलाई दुःख लागेको छ।
आराम हुनुहुन्छ? किन दुःख लाग्यो?
यो सन्जु मोक्तान भन्ने एउटा गायिका, यी गायिकालाई ती सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ सपोर्ट गरेर गायिका बनाएको हो। अहिले पर बिचरा ती देशभक्त दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा रहेर पनि उहाँ सन्जु मोक्तानलाई सपोर्ट गर्नुभएको थियो। तर हिजो आएर सन्जु मोक्तानले के शब्द बोल्नुभयो, दुःख लाग्छ। सन्जु मोक्तानजी, तपाईँ विचार गरेर बोल्नु। खाडी मुलुकका दाजुभाइलाई एकचोटि माफी माग्नै पर्छ। उहाँहरू भने तपाईँको लागि चाहिँ भगवान थिए, तर तपाईँले हिजो बोलेको शब्दले माफी माग्नै पर्छ।
किन माग्ने माफी? बोल्दै जाँदाखेरि काम गर,
खाडी मुलुकको दाजुभाइको अपमान गरेका छन् ती सन्जु मोक्तानले।
बोल्दै जाँदाखेरि
तिनलाई खबरदार भन्न चाहन्छु,
मागिसक्यो,
तिनले माफी माग्नै पर्छ। सन्जु मोक्तानजी, राष्ट्र दाजुभाइ दिदीबहिनीलाई गाली गर्न मिल्दैन। खाडी मुलुक भनेको त खाडी मुलुकमा रहेका ती भगवान हुन् दाजुभाइ दिदीबहिनीहरू।
माफी मागिसकिन् त उनले।
कहाँ हुनु, अझै माफी माग्नुपर्छ, खुट्टा ढोगेरै माफी माग्नुपर्छ।
कसलाई ढोग्ने? सबै नेपालीको
कहाँ उहाँ तपाईँको चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी खुट्टा ढोग्नुपर्छ, सबै प्रत्येक
खोज्दै खोज्दै खुट्टा धोक्ने
खोज्दै खुट्टा ढोग्नुपर्छ।
फेसबुकमा लेखेर छोडेकी छिन् माफी माग्छु भनेर, गल्ती भयो भनेर।
कहाँ होइन, ढोग्नै पर्छ, माफी माग्नै पर्छ। होइन भने सन्जु मोक्तानलाई कलाकारबाट गायिकाबाट बहिष्कार हुन्छ नेपाली जनताबाट, यही भन्न चाहन्छु म।
होइन। कहिले काहीँ काम गरेर, कहिले काहीँ काम गरेर जाँदाखेरि
कहाँ हुन्छ? हुँदैन। यिनी खाडी मुलुकका देशभक्त दाजुभाइ दिदीबहिनीले चाहिँ उहाँलाई चाहिँ माथि कहिले दुबईमा बोला हुन्छन्, कहिले कतारमा बोला हुन्छन्, कहिले मलेसियामा बोला हुन्छन्, विभिन्न कार्यक्रमको लागि आउनुहोस् सन्जु मोक्तान दिदी भनेर आज उहाँहरूले त्यसरी पहिला पहिला सपोर्ट गर्नुहुन्थ्यो भने उहाँहरूलाई आज आरोप लाउने, उहाँहरूलाई गाली गलौज गर्न मिल्छ? भगवान् तपाईँको लागि। त्यही भएर सन्जु मोक्तानदेखि मलाई रिस उठेछ, यिनलाई पनि म एउटा रिपोर्ट हाल्छु। म अब माफी माग्नु पर्छ दिदी, माफी माग्नुपर्छ सन्जु मोक्तान भनेर रिपोर्ट हाल्छु।
किन रिपोर्ट हाल्ने? कसरी रिपोर्ट हाल्ने? उनले फेसबुकबाट माफी मागिसकेछन्।
प्रमाण ल्याउनु पर्यो नि त।
फेसबुकबाट
जे पाए त्यो नबोल्नुहोस् सन्जु मोक्तानजी, तपाईँ कलाकार गायिका हो भने माफी माग्नुपर्छ नेपाली जनता सामु।
उनले चाहिँ किन बोले किन जस्तो लाग्छ तपाईँलाई? किन चाहिँ त्यसरी दाजुभाइहरूलाई चाहिँ त्यो गाली गलौज चाहिँ किन गरिनु होला?
भाइरल हुनुलाई हो, कसरी भाइरल हुन्छ भने एउटा कन्टेन्ट बनाएको उहाँले।
भाइरल हुनकै लागि हो?
भाइरल त उसको टिकटकमा मिलियन मिलियन फलोवर्स छ।
कहाँ हुन्छ त्यो 5 लाखले पनि हेरेन। तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू, दिउँसो सपना नदेख्नु तपाईँ।
फलोवर्स राख्नु त, देखाइदिउँ फलोवर्स।
भाइरल कसरी बन्नु भनेर अनि खाडी मुलुकमा रहेका दाजुभाइ दिदीबहिनीलाई गाली गर्दै त भाइरल हुने भयो, रातारात कमाल हुने भयो। त्यही भएर जे पनि बोल्दा रहेछन् तिनलाई म गायक मान्दिनँ।
रिट हाल्नुहुन्छ तपाईँ त्यसो भए
ए म हिँडेँ, म रिट हाल्न हिँडेँ।
सर्वोच्चमा?
म हिँडेको।
ल शुभयात्रा।
म रिट हालेपछि मात्रै बाहिर आउँछु।